माननीय सभामुखज्यू, कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको पाँचौं अधिवेशनको आज अन्त्यको क्रममा हामी छौँ। यही माघ 2081 माघ 7 गते सुरु भएको यो पाँचौं अधिवेशन 31औं बैठकमा गएर अन्त्य हुन गइरहेको छ। यस बीचमा यो हिउँदे अधिवेशन जुन विधेयक अधिवेशनका रूपमा रहेको थियो, यो हिउँदे अधिवेशनमा हामीले व्यापक रूपमा छलफल गरेका छौँ कानुन निर्माणका सन्दर्भमा र यो 31वटा बैठकमा 7वटा कानुन निर्माण भएका छन्। ती 7वटा विधेयकहरू कानुन निर्माणका रूपमा कानुनका रूपमा निर्माण भइसके पश्चात आज यो हिउँदे अधिवेशन धेरै रूपमा सफल भएको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यो अधिवेशनमा हामीले व्यापक रूपमा छलफल गरेका छौँ। जनताका सरोकार राख्ने विषयहरूमा सुन्ने समयमा छलफल गरेका छौँ, विशेष समयमा छलफल गरेका छौँ र ध्यानाकर्षणबाट जनताका आवाजहरू, जनताका जनसरोकारका विषयहरू यहाँ छलफल गरेका छौँ र सरकारलाई जवाबदेही बनाई सरकारका मन्त्रीज्यूहरूले पनि यहाँ जवाब दिएर यो सदनलाई जनताप्रति उत्तरदायी बनाएका छौँ। यो गरिमामय सदनमा हामीले प्रदेश सभाका मान्य सदस्यहरूले यो हिउँदे अधिवेशनमा व्यापक रूपमा छलफल गऱ्यौँ, समितिमा छलफल गऱ्यौँ, विधेयक निर्माणमा छलफल गऱ्यौँ, व्यापक रूपमा छलफल गऱ्यौँ र 7वटा हामीले कानुन निर्माण गरेका छौँ, महत्त्वपूर्ण कानुन निर्माण गरेका छौँ। ती महत्त्वपूर्ण कानुन मार्फत मलाई लाग्छ धेरैजसो विषयहरू यस कानुन मार्फत सम्बोधन हुने विश्वास हामीले व्यक्त गरेका छौँ। यो बीचमा कर्णाली प्रदेश सरकारले ल्याएको योजना छनौट कार्यविधि माथि पनि हामीले छलफल गरेका छौँ र त्यो योजना निर्माण कार्यविधि मार्फत योजना ब्याङ्क निर्माण गरेर योजनालाई व्यवस्थित गर्ने कोसिस हामीले गरेका छौँ। यस बीचमा कर्णाली प्रदेश सरकार हाम्रो नेतृत्वमा झन्डै 9-10 महिना नेतृत्व गरेका छौँ र यो 9-10 महिनाको अवधिमा धेरै उल्लेख्य कामहरू भएका छन् र ती उल्लेख्य कामहरूलाई हेर्दाखेरि आज 9-10 वर्ष यहाँ सरकारको नेतृत्व गरे जस्तो गरिकन केही कुराहरू आवाजहरू उठेका छन्। मलाई लाग्दछ सरकारले पनि आफै भन्दै भन्नुभएको छ, विगतका भारहरूलाई पन्छाउने कुराहरूमा कतिपय कुराहरू पनि उठेका छन्। यहाँ विगतका केही कुराहरू पनि यहाँ उठेका छन्। विगतका प्रदेश सभामा भएका विभिन्न घटनाक्रमहरूलाई हामीले आज पनि सम्झिन चाहन्छौँ। त्यहाँभित्र के के भएका थिए, राजनीतिक हिसाबले होस् या गैर राजनीतिक हिसाबले होस् या ती घटनाक्रमले कर्णाली प्रदेश सभालाई कहीँ न कहीँ राष्ट्रिय राजनीतिमा पनि बिझाएको थियो। ती कुराहरूलाई आज उल्लेख नगरौँ, तर पनि हामी सम्झिन चाहन्छौँ। त्यसकारण मान्य सभामुखज्यू, यो प्रदेश सभा सदस्यहरू, प्रदेश सभाका सदस्यहरूको भूमिका आज हामी जनप्रतिनिधिका रूपमा पनि छौँ र कानुन नीति निर्माणका रूपमा पनि छौँ। तसर्थ हामीले चाहिँ प्रदेशलाई बलियो बनाउने हो भने पहिले चाहिँ हामीले हाम्रा कानुनहरू, नीतिहरू निर्माणमा बलियो ढङ्गले लाग्नु जरुरी छ। त्यसका माध्यमबाट हामीले हाम्रो जनशक्ति व्यवस्थापन, हाम्रा विकास आयोजना, हाम्रा योजना कार्यान्वयनहरूमा जोड दिनुपर्ने हाम्रो मुख्य दायित्व हो। मान्य सभामुख महोदय, यो हिउँदे अधिवेशनमा एउटा महत्त्वपूर्ण कुरा के हो भन्दा हाम्रो सभाको 14औं बैठकमा मुलुकका सम्माननीय प्रधानमन्त्रीज्यू श्रद्धेय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आफै यो प्रदेश सभामा उपस्थित हुनुभएर प्रदेश सभालाई सम्बोधन गर्नुभएको छ, महत्त्वपूर्ण सम्बोधन गर्नुभएको छ। हामीले सङ्घीय व्यवस्था प्राप्तिपछि मुलुकको संविधान जारी गरेपछि आफ्नो नेतृत्वमा नाकाबन्दीको सामना गऱ्यौँ, विनाशकारी भूकम्पलाई सामना गर्ने सन्दर्भमा लिपुले कालापानी समेटेको चुच्चे नक्सा प्रकाशन गर्ने सन्दर्भमा र राष्ट्रियताको पक्षमा र गम्भीर सङ्कटको बेला देश र जनतालाई पहिलो प्राथमिकता दिने प्रधानमन्त्रीका रूपमा हामीले श्रद्धेय केपी शर्मा ओलीलाई सम्झिने गर्दछौँ। सुखी नेपाली समृद्ध नेपालको नारा आज पनि सार्थक छ, उहाँले अगाडि सार्नुभएको। त्यस हिसाबले उहाँ यो गरिमामय सदनमा उपस्थित भएर महत्त्वपूर्ण सम्बोधन गर्नुभयो र त्यो सम्बोधन गरिसके पश्चात कर्णालीका भेरी करिडोर, कर्णाली करिडोरमा महत्त्वपूर्ण बजेट परेको छ। भेरी करिडोरमा ठुलो बजेट परेको छ, कर्णाली करिडोरमा ठुलो बजेट परेर चाहिँ पिचको काम भइरहेको छ, अगाडि बढेको छ, ठेक्का खुलेको छ। यसै गरी बबई डाइभर्सनका कामहरू भइरहेका छन् र यो कर्णाली प्रदेशको राजधानीमा रहेको एयरपोर्ट विस्तारका सन्दर्भमा स्रोत सुनिश्चितताको कुरा अगाडि बढेको छ। तसर्थ यो बीचमा त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यस बीचमा कर्णाली प्रदेश सरकारले बजेट पश्चात बजेट कार्यान्वयनका लागि गरेको प्रयास महत्त्वपूर्ण छ। जिल्ला बजेट पश्चात जिल्ला भ्रमणका सन्दर्भमा मान्य मुख्यमन्त्रीज्यूले त्यहाँका समस्या, त्यहाँका समाधान र चुनौतीहरूका बुझाइका सन्दर्भमा र हामीले विगतमा भएका बहुवर्षीय योजना कार्यान्वयनका सन्दर्भमा र तिनका बहुवर्षीय योजनाका प्रगतिका सन्दर्भमा जुन खालको चाहिँ आफै हेरेर छलफल गरेर यो समाधान गर्नेतर्फ अगाडि बढ्नुभएको छ र त्यस पश्चात नयाँ योजनाका निर्माणका सन्दर्भमा जुन योजना निर्माण कार्यविधि मार्फत एउटा नयाँ ढङ्गले यहाँ चाहिँ जुन खालका हिजोका व्यतिथि छन् ती व्यतिथिहरूलाई अन्त्य गर्दै सुशासनका पक्षमा जुन यो सरकारलाई अगाडि बढाउने कोसिस गर्नुभएको छ, यो प्रयासलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मान्य सभामुख मार्फत धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यसले त्यो कुराले गर्दाखेरि मलाई लाग्दछ अहिले केही रूपमा चाहिँ कर्णाली प्रदेश सरकारप्रति जनविश्वास बढेको, सुधारको अपेक्षा चाहिँ जनताले अझै गरेको र विगतमा भन्दा समन्वय, सहमति, छलफलहरूका माध्यमबाट यो कर्णाली प्रदेशका साझा समस्याहरूलाई समाधान गर्ने गरिकन यो सरकार अगाडि बढेको कुरा आज हामीले महसुस गरेका छौँ। फेरि पनि के हो भन्दा कर्णाली प्रदेश यति गर्दा पनि हामीसँग रोग भोग र गरिबी हामीसँग छँदैछ, हामीसँग शिक्षा, स्वास्थ्य र रोजगारीका समस्याहरू छँदैछन्, हुने र नहुने बिचका खाडल पनि धेरै छ, विभेद पनि धेरै छ। यसलाई अन्त्य गर्नका लागि अझै पनि व्यवस्थित ढङ्गले हामीले चाहिँ एक आपसमा छेडखानी नगरेर, एक आपसमा चाहिँ वाद प्रतिवाद नगरेर यसका विरुद्धमा, यी साझा समस्याका विरुद्धमा हामी एक आपसमा हातेमालो गर्दै अगाडि बढ्नुपर्ने दायित्व र जरुरी छ भन्ने कुरा मलाई लाग्दछ। हामी विकास र समृद्धिको पक्षमा छौँ।
राजनीतिक स्थायित्वका माध्यमबाट जनतामा जुन खालको आज निराशा छ त्यो निराशा चिर्नका लागि अगाडि बढिरहेका छौँ। व्यवस्थाका विरुद्धमा जुन खालका चाहिँ आज विभिन्न खालका चाहिँ व्यवस्थाका विरुद्धमा जुन प्रतिगमन भइरहेका छन्, व्यवस्थाका विरुद्धमा आवाजहरू उठिरहेका छन्, ती व्यवस्थाका विरुद्धमा उठिरहेका आवाजहरूलाई हामीले चाहिँ साझा रूपमा प्रतिकार गर्नुपर्ने आज जरुरी छ। केही भएन भन्ने, केही गर्न सकिएन भन्ने जुन खालका आवाजहरू उठाइएका छन् ती भ्रमहरूलाई चिर्नका लागि हामी अगाडि बढ्नुपर्नेछ र अराजकता र यी गतिविधि जुन खालका भइरहेका छन्, अघि पनि यहाँ धेरै कुराहरू उठे, तिनकुनेमा भएका हिजोका घटनाहरू छन्, ती घटनाहरू खेदजनक छन्। अहिले चाहिँ शान्तिपूर्ण रूपमा बोल्न पाउने, हिँड्न पाउने अधिकार छन्, तर शान्तिपूर्ण रूपमा बोल्न पाउने, हिँड्न पाउने अधिकार हुँदैमा चाहिँ जबरजस्ती जनतामाथि चाहिँ गाडी गुडाउने, जथाभावी चाहिँ अराजकताका चाहिँ कामहरू गर्ने, जुन खालको गतिविधि गर्ने जुन खालका यी कामहरू भइरहेका छन्, यी सम्पूर्ण रूपमा खेदजनक छन् भन्ने कुरा म राख्न चाहन्छु। वास्तवमा चाहिँ के हो भने आज 2047 पछि अर्थतन्त्रको सुधार भएको छ, पूर्वाधारमा सुधार भएको छ, जीवनस्तरमा सुधार भएको छ, सेवा प्रवाहमा सुधार भएको छ र समग्रमा भन्ने हो भने हिजो 47 अगाडिको स्थिति हेर्ने हो र 47 साल पछाडिको स्थिति हेर्ने हो भने विकास र समृद्धिमा हामीले नेपालले फड्को मारेकै छ। तर पनि के हो भन्दा सोचे जति हामीले गर्न सकेनौँ होला। त्यसका लागि चाहिँ हामीले चाहिँ जुन खालको डेलिभरीमा कमजोर भयो, डेलिभरीमा जुन खालको चाहिँ जनतामा दिनुपर्ने जुन खालको डेलिभरी थियो त्यसमा कमजोरी भयो, त्यसलाई चाहिँ हामीले चाहिँ छलफल गर्नै पर्छ। अब विगतमा पनि केही कुराहरू हाम्रा कमी कमजोरी पनि भयो होला, सरकार बनाउने सन्दर्भमा होडबाजी भयो होला, अथवा चाहिँ अस्थिरता हामीले पैदा सरकार चाहिँ एउटा छोटो आयु हुने सरकारहरू पटक पटक फेरबदल हुने कारणले गर्दाखेरि डेलिभरीमा केही कमजोरीहरू भयो होलान्। ती कुराहरूलाई अब चाहिँ बिस्तारै बिस्तारै हामीले सुधार गर्दै लैजानुपर्छ र जनताको बिचमा फेरि पनि हामी चाहिँ एक हिसाबले गणतन्त्रवादीहरू सम्पूर्ण एक भएर जानुपर्ने जरुरी हाम्रा माझमा छन्। तर पनि केही रूपमा हाम्रा माझमा चुनौतीहरू रहेकै छन्। फेरि पनि के हो भन्दा यो सङ्घीयताले बलियो बनाउने सन्दर्भमा, यो चाहिँ हाम्रो जनविश्वास जुन जनतामा छ त्यसलाई चाहिँ बलियो बनाउने सन्दर्भमा र विकास र समृद्धिलाई अगाडि बढाउने सन्दर्भमा जुन खालका चुनौतीहरू छन् ती चुनौतीहरूलाई चिर्दै हामी अगाडि बढ्न जरुरी छ र राजनीतिक स्थायित्व र स्थायित्व मार्फत हामीले यो मुलुकलाई विकास र समृद्धिमा अगाडि बढाउँदै हामी अगाडि बढ्नुपर्ने जरुरी छ। गणतन्त्रवादी शक्तिहरू हामी चाहिँ एक भएर यो प्रतिगमनकारी शक्तिलाई चाहिँ परास्त गर्नुपर्ने र आज त्यसले जुन खालको चाहिँ आज औँला उठाएको छ त्यसलाई चाहिँ फेरि पनि निमिट्यान नहुने गरिकन यो चाहिँ यहाँ औँला उठाउन नसक्ने गरिकन यो चाहिँ अहिलेको व्यवस्थालाई बलियो बनाउने दायित्व हामी सबैको माझमा छ। आज चाहिँ गणतन्त्रवादी शक्ति एक हौँ भन्ने, तर चाहिँ केही कुराहरूमा चाहिँ अब्जेक्सन राख्ने, सरकारका विरुद्धमा के अरे विभिन्न खालका चाहिँ कुराहरू यहाँ उठाउने र प्रतिगमनलाई चाहिँ बलियो हुने गरिकन आवाज उठाउने जुन कुराहरू भइरहेछन् त्यस कुरातर्फ पनि हामीहरू चाहिँ सजग र सचेत हुन जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यति कुराहरू म यहाँ राख्दै फेरि पनि यो अधिवेशन भव्य रूपमा सफल भएको छ। पाँचौं अधिवेशनमा हामीले धेरै महत्त्वपूर्ण काम गरेका छौँ। 7वटा विधेयकहरू महत्त्वपूर्ण कानुन निर्माणका सन्दर्भमा महत्त्वपूर्ण विधेयकहरू हामीले निर्माण गरेका छौँ र यो अधिवेशन अन्त्य पश्चात हामी फेरि पनि के हो भन्दा जनताको बिचमा गएर जनप्रतिनिधिका रूपमा हिजोका विकास निर्माणका कामहरू कति कस्ता भएका छन् त्यसको अनुगमन गर्ने र नयाँ योजना निर्माणका सन्दर्भमा हामीले एउटा चाहिँ जुन खालको अहिले कार्यविधि बनेको छ त्यो कार्यविधिका आधारमा सही योजना निर्माण गर्ने एउटा अवस्थाका लागि हामी जिल्लातर्फ जानुपर्ने अवस्था छ। म केही रूपमा पनि हिजो एउटा नजिकको चाहिँ जिल्ला भएको हुनाले जुम्लाबाट चाहिँ रारासम्म म पुग्ने एउटा मौका प्राप्त गरेका थिएँ। त्यो रारासम्म पुग्दै गर्दाखेरि हामीले समृद्धिको एउटा क्षेत्रका रूपमा रारालाई हेर्छौँ। म मेरो गृह जिल्ला जुम्ला, त्यसको पनि एउटा मेरो निर्वाचन क्षेत्र सिन्जा, त्यो रारा निकुञ्जसँग पनि जोडिएको हुनाले त्यसमा पनि केही चासो, त्यहाँको विकास र निर्माणको सन्दर्भमा पनि मेरो केही चासो हुने भएको हुनाले त्यहाँ जाँदै गर्दाखेरि हेरेँ, विगतमा चाहिँ बहुवर्षीयका नाममा त्यहाँ चाहिँ निकै ठुला योजनाहरू रहेछ, तर ती योजनाहरू हेर्दाखेरि आज त्यहाँ चाहिँ जुन खालको चाहिँ कङ्क्रिटबाट त्यो निर्माण भइरहेको छ, राराको सुन्दरता हराउने काम गरिएको छ, त्यहाँ राराको सुन्दरता बिगार्ने काम गरिएको छ। र अर्को कुरा के छ भन्दा त्यो चाहिँ जुन काम आज भइरहेको छ, सम्पन्न हुनुपर्ने कामहरू आज हुन सकिरहेको छैन। र अर्को कुरा त्यहाँ काम गरिरहेको मान्छे आज साइकल लेन भन्ने रहेछ, त्यो साइकल लेनमा साइकल पनि हिँड्न नसक्ने अवस्था छ। एउटा साइकल पनि सजिलै गरी हिँड्न नसक्ने कसरी साइकल लेन हुनसक्छ? कमसेकम साइकल लेन भनेपछि त्यो चाहिँ दुईटा साइकल चाहिँ एकै ठाउँमा चाहिँ क्रस हुन सक्ने। अर्को के भने वातावरणीय हिसाबले चाहिँ त्यहाँ महत्त्वपूर्ण, पर्यावरणीय हिसाबले चाहिँ महत्त्वपूर्ण भएको हुनाले त्यहाँ केही कुराहरू अलिकति मिलाएर चाहिँ बनाउनु पर्ने, त्यो ती कुराहरू हुनुपर्नेमा आज त्यहाँ कर्मचारी, काम गरेका कर्मचारी पेमेन्ट गर्दा भाग्नुपर्ने अवस्था, त्यहाँ पेमेन्ट गर्न पर्ने भयो भन्ने भएपछि भाग्नुपर्ने अवस्था त्यहाँ सिर्जना भएको अवस्था हामीले यहाँ सुन्न पाएका छौँ। तसर्थ के हो भन्दा विकास निर्माणका सन्दर्भमा, योजना निर्माणका सन्दर्भमा हिजो जे खालका चाहिँ विकृति विसङ्गति भए ती विकृति र विसङ्गतिहरूलाई चाहिँ हामीले चिर्दै आज नयाँ ढङ्गले चाहिँ योजना निर्माणका रूप हिसाबले लाग्नुपर्ने जरुरी छ। उत्पादनमूलक योजनाहरू निर्माणका मार्फतबाट हामीले समृद्धि हासिल गर्ने गरिकन यो कर्णाली प्रदेश समृद्ध बनाऊ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र फेरि पनि यति कुराहरू राख्दै नेकपा एमाले संसदीय दलको तर्फबाट आज हामी सदन बन्द गर्दैछौँ र आउँदै गरेको चैते दसैँ र नयाँ वर्षको पनि धेरै धेरै सबैमा चाहिँ मान्य सभामुख मार्फत शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।